धेरै टाढा, सात पहाड र नौ खोलापारी फैलिएको एउटा हरियो भरियो देश थियो। त्यो देशमा बिहान घाम उदाउँदा पहाडका काख सुनौलो हुन्थे र साँझ पर्दा नदीहरूले आकाशका तारा बोकेर बग्थे। त्यही देशमा एकजना प्रतापी, न्यायप्रिय र वीर राजा शासन गर्थे। उनको नाम सुन्नासाथ छिमेकी राज्यहरू काँप्थे, तर आफ्ना प्रजाले उनलाई देवता सरह माया गर्थे। राजा युद्धमा जति कठोर थिए, दरबारभित्र उति नै कोमल हृदयका थिए। त्यो कोमलताको केन्द्र थिइन् उनकी महारानी, अत्यन्तै सुन्दरी, दयालु र करुणामयी। रानीको सौन्दर्य केवल अनुहारमा सीमित थिएन। उनको बोलीमा ममता, आँखामा सहानुभूति र व्यवहारमा लोककल्याण बस्दथ्यो। दरबारका नोकर चाकर मात्र होइन, गाउँका गरिब, वृद्ध र बालकहरू समेत रानीलाई आमा जस्तै भन्थे। रानीको जीवनको सबैभन्दा ठूलो धन थिए उनका दुई छोरा। जेठो छोरा शिशिर, शान्त स्वभावको, गम्भीर आँखाका, सानै उमेरदेखि नै जिम्मेवारी बोक्न सक्ने। कान्छो छोरा बसन्त, चञ्चल, हँसिलो, बसन्त ऋतुझैँ जीवन्त। रानीलाई ती दुवै छोरा आँखाको नानी भन्दा पनि प्यारो लाग्थ्यो। उनीहरू हाँस्दा रानीको संसार उज्यालो हुन्थ्यो र रोए भने उनको मुटु चिरिन्थ्यो। दरबारको जीवन बाहिरबाट जति भव्य देखिन्थ्यो, रानीको दिनचर्या उति नै सरल थियो। उनी बिहान सबेरै उठेर देवी देवतामा दीप बाल्थिन्, छोराहरूलाई आफ्नै हातले नुहाइदिने, खाना खुवाउने अनि कहिलेकाहीँ झ्यालछेउ बसेर ऊनको स्वेटर बुनिरहन्थिन्। त्यो स्वेटर उनी आफ्ना छोराहरूका लागि बुन्थिन्, जाडो लाग्ला भनेर, शिशिरको नाम जस्तै चिसो समय सम्झेर। एक दिन घाम मधुरो थियो। आकाशमा हल्का बादल तैरिरहेका थिए। राजा शिकार खेल्न जंगलतिर निस्किएका थिए। दरबार शान्त थियो। छोराहरू गुरुहरूसँग अध्ययन कक्षमा थिए। रानी आफ्नो कक्षको ठूलो झ्यालछेउ बसेर स्वेटर बुनिरहेकी थिइन्। ऊनको तन्तु जति कोमल थियो, रानीको मन पनि उत्ति नै कोमल थियो। त्यही बेला झ्यालको ठिक अगाडि रहेको पुरानो पिपलको रुखमा उनको नजर पर्यो। त्यो रुखको एक हाँगामा सानो भँगेराको गुँड थियो। गुँड धेरै ठूलो थिएन, तर त्यसभित्र जीवनको सानो संसार अटाएको थियो। चारवटा न्यानो चल्ला मुख फटाउँदै चिरबिराइरहेका थिए। आमा भँगेरो बारम्बार गुँडमा आउँथी, कहिले दाना, कहिले सानो किरा बोकेर, कहिले आफ्ना पखेटाले चल्लालाई छोप्थी, कहिले चोचले माया गर्थी। त्यो दृश्यले रानीको मुटु छोयो। मातृत्व त दरबार र जंगल दुवैमा उस्तै रहेछ, उनले मनमा नै भनिन्। रानीको ओठमा हल्का मुस्कान आयो। उनले स्वेटर बुनाई रोकेर केही देर त्यो दृश्य निहालिन्। उनलाई आफ्ना छोरा सम्झिए। सानो हुँदा यसरी नै काखमा लुटपुटिएका, खाना खुवाउँदा मुख फटाउने। रानीको आँखामा माया र गर्व दुवै मिसियो। तर प्रकृतिको खेल कहिल्यै स्थिर रहँदैन। त्यो खुसी क्षणिक थियो। आमा भँगेरो फेरि दाना खोज्न आकाशतिर उडिन्। केही क्षणमै धडाम! टाढाबाट आएको गोफ्लेको गोलीले आमा भँगेरोलाई आकाशमै लाग्यो। सानो शरीर हावामा फन्को खाँदै तल खस्यो। पखेटा फरफराए अनि सधैँका लागि शान्त भयो। रानीको हातबाट ऊन खस्यो। उनको मुटु एक्कासी कसियो। हे भगवान, उनको मुखबाट स्वत निस्कियो। केही समय बित्यो। गुँडभित्र चल्लाहरू चिरबिराए। उनीहरूलाई के थाहा, आमाको यात्रा फर्केर नआउने थियो। केही बेरपछि बाबु भँगेरो आयो, चोचमा बाना बोकेर। उसले चल्लालाई खुवायो, तर आमा भँगेरो देखेन। ऊ वरिपरि उड्यो, करायो, चिर चिर। आकाश, रुख, हावा सबैसँग सोध्यो, तर उत्तर कतै थिएन। दिन ढल्दै गयो। बाबु भँगेरो गुँडमै बस्यो। रात पर्यो। चल्लाहरू आमा खोजेर थाकेर निदाए, तर बाबु भँगेरो भने निदाउन सकेन। ऊ चुपचाप गुँडको छेउमा बसिरह्यो, शोकमा डुबेको, मौन। रानी त्यो दृश्य दिनदिनै हेर्थिन्। उनको मन भारी हुँदै गयो। केही दिनपछि उनले देखिन्, बाबु भँगेरोले अर्को पोथी ल्याएको थियो। सुरुमा नयाँ पोथीले पनि चल्लालाई खुवाई। रानीले सास फेरिन्, सायद अब तिनीहरू बाँच्लान्। तर त्यो आशा पनि चकनाचुर भयो। केही दिनमै नयाँ पोथी भँगेरो दिक्क मान्न थाली। उसले आफ्नै होइनन् भन्ने भावले चल्लालाई हेर्न थाली। एक दिन निर्दयी मक्षण आयो। उसले एक एक गरी पखेटा नपुगेका चल्लालाई गुँडबाट तल फालिदियो। भुइँमा खस्दा सानो शरीर टुक्रियो। चिरबिर आवाज सधैँका लागि थामियो। रानी चिच्याउन चाहन्थिन्, तर आवाज निस्केन। उनका आँखा आँसुले भरिए, मुटु चिसियो। त्यो केवल चराको मृत्यु थिएन, त्यो मातृत्वको अपमान थियो। त्यही क्षण रानीको मनमा कालो डर पलायो। उनले सोचे, यदि म मरे भने, यदि राजा फेरि विवाह गरे भने, मेरो शिशिर र बसन्तको के होला? भँगेराको गुँड त अब प्रतीक बनेको थियो, आफ्नै छोराहरूको भविष्यको। त्यो डरले रानीलाई छाडेन। उनी दिनदिनै कमजोर बन्दै गइन्। कुनै रोग थिएन, तर चिन्ता नै रोग बन्यो। खाना रुचेन, निन्द्रा हरायो, आँखा भित्रभित्रै खस्न थाले। राजा शिकारबाट फर्किए। उनले रानीलाई फुस्रो देखे। वैद्य बोलाइयो, पूजा गरियो, तर कसैलाई रोग भेटिएन। रानीको रोग शरीरको होइन, मनको हो, एक बूढो वैद्यले बिस्तारै भन्यो। रानीले कसैलाई केही भनिनन्, तर हरेक रात छोराहरूलाई छातीमा च्यापेर सुत्थिन्, मानौ संसारबाट जोगाउन खोजिरहेकी हुन्। अन्तत एक बिहान दरबार असामान्य रूपमा शान्त थियो। रानी उठिनन्। उनको सास रोकिएको थियो। मातृत्वको चिन्ताले, डरले, प्रेमले उनलाई मृत्युको काखमा पुर्याएको थियो। दरबारमा रुवाबासी चल्यो। शिशिर र बसन्त आमाको काख खोज्दै रोए। राजा मौन भए, पहिलो पटक युद्धभन्दा पनि ठूलो हार मानेर। तर त्यो त केवल कथाको पहिलो आधी थियो। भँगेराको गुँड त भत्किसकेको थियो। अब त राजदरबारको गुँड पनि काप्न लागेको थियो।
रानीको मृत्यु भएको दिनदेखि नै त्यो राज्यको आकाश उदास थियो। बिहान घाम उदाउँदा पनि उज्यालो लाग्दैनथ्यो। साँझ पर्दा दरबारका दीपहरू बले पनि अँध्यारो झन गाढा हुन्थ्यो। मानौ मातृत्वको उज्यालो हराएपछि राज्य आफै अनाथ भएको थियो। दरबारका गल्छीहरूमा अझै पनि रानीका पाउको आवाज गुन्जिए जस्तो लाग्थ्यो। झ्यालछेउ बुनेर छोडिएको अधुरो स्वेटर त्यत्तिकै थियो। उनको तन्तुमा अझै माया अड्किएको। शिशिर र बसन्त दिनदिनै त्यो झ्यालतिर हेर्थे, मानौ आमा त्यहीँ बसेर मुस्कुराइदिनेछिन्। राजा मौन थिए, न उनी रोए न बोले। युद्धमा शत्रुको लास देख्दा पनि नडराउने राजा अब आफ्नै हृदयको खालीपनसँग लडिरहेका थिए। उनले कसम खाएका थिए, म फेरि विवाह गर्दिन। मेरो रानीको स्थान कसैले लिन सक्दैन। सारा राज्यले त्यो कसम सुनेर राहत महसुस गर्यो। प्रजाले सोचे, अब राजकुमारहरू सुरक्षित छन्। तर समय सधैँ राजाको इच्छाअनुसार चल्दैन। महिनाहरू बिते, दरबारको कामकाज अस्तव्यस्त हुन थाल्यो। छोराहरू सानै थिए। राजा राज्य र भर दुवै सम्हाल्न थाक्न थाले। यही कमजोरी देखेर मन्त्रीहरू सक्रिय भए। उनीहरू दरबारमा गुपचुप भेला हुन थाले। राजा एक्लो भए। राज्यलाई रानी चाहिन्छ, राजकुमारहरूलाई आमाको छाया चाहिन्छ। राजा असहमत भए, तर मन्त्रीहरूको दबाब, प्रजाको आवाज र समयको कठोरता सबैले उनलाई झुकायो। अन्ततः गरौँ मनले उनले पुनः विवाह गर्न स्वीकार गरे। छिमेकी राज्यकी एक युवती दरबारभित्री, सुन्दरी, सजिएकी, मिठो बोली भएकी। सबैले भने, कति शान्त र सरल रानी। नयाँ रानी सुरुका दिनमा देवता जस्तै थिइन्। शिशिर र बसन्तलाई काखमा राख्थिन्, मिठा परिकार खुवाउँथिन्, कथाहरू सुनाउँथिन्। दरबार फेरि हाँसोले भरिए जस्तो लाग्यो। राजा ढुक्क भए। सायद मेरो निर्णय गलत थिएन, तर त्यो सबै अभिनय थियो। नयाँ रानीको मुस्कानभित्र ईर्ष्याको विष लुकेको थियो। उनी शिशिर र बसन्तलाई हेर्दा आफ्नो सिंहासन काँपेको देख्थिन्। यी जीवित रहे म सधैँ दोस्रो नै रहन्छु, उनको मन भित्रै भित्रै कराउँथ्यो। समय बित्दै गयो। एक दिन दरबारको आँगनमा शिशिर र बसन्त खेलिरहेका थिए। उनीहरूको बल उफ्रन्दै उफ्रन्दै नयाँ रानीको कोठाभित्र पस्यो। त्यो कोठा सुन, चाँदी र ऐनाले सजिएको थियो, रानीको घमण्डको संसार। बसन्त डरायो। उसले ढोकाबाटै भन्यो, आमा, गल्ती भयो, बल फर्काइदिनुहोस्। रानीले सुनेझैँ गरिन्, तर मनभित्र आगो बलिरहेको थियो। शिशिर साहस गरेर भित्र छिर्यो। उसले बल उठायो, तर फर्किन नपाउँदै हाय हाय रानी चिच्याइन्। उनले आफ्नै कपाल बिगारिन्, गहना भुइँमा छरिन्, ऐनामा आफैलाई हेरिन् र आफूलाई पीडित बनाइन्। राजा दौडन्दै आए। के भयो? रानी रुँदै भुइँमा बसिन्। तपाईँका छोराहरूले मलाई कुटे, म त तिनलाई आफ्नै सन्तानझैँ माया गर्थे। राजाको आँखामा अन्धो क्रोध छायो। उनले छोराहरूको मुख हेरेनन्, सत्य खोजेनन्।
मातृत्व गुमाइसकेका बालकहरू अब विश्वास पनि गुमाउँदै थिए। त्यही रात रानीले अन्तिम विष फुकिन्। जबसम्म तिनीहरू छन्, म सुरक्षित छैन। म चाहन्छु दुवैको मुटु निकालिएर ल्याइयोस्। राजा कापिए, तर मन कमजोर भइसकेको थियो। उनले मन्त्रीहरूलाई बोलाए। मन्त्रीहरू बालकहरूलाई जंगलतिर लगे, मुटु निकाल्ने आदेशसहित। तर जंगलको मौनताले मन्त्रीहरूको हात कम्पायो। शिशिर र बसन्त निर्दोष आँखाले हेर्दै थिए। मन्त्रीहरूले तरबार झिक्न सकेनन्। दुई मृग मारिए, मुटु निकालिए। राजकुमारहरू जंगलमै छाडिए। चिसो रात थियो। हावा सुसाइरहेको थियो। बसन्त कापिरहेको थियो। शिशिरले भाइलाई अङ्गालो हाल्दै भन्यो, तिमी यहीँ बस, म आगो खोजेर ल्याउँछु। शिशिर अँध्यारोमा हरायो। बसन्त रातभर पर्खिरह्यो, तर दाजु फर्केन। रुखहरू साक्षी थिए। आकाश मौन थियो। जंगलले दुई बालकको भाग्य अलग अलग दिशामा लेखिसकेको थियो। यहीँबाट कथाले नयाँ मोड लिन्छ। एक दाजु राजाको बाटोमा, अर्को भाइ पीडाको यात्रामा।
जंगलको त्यो रातपछि संसार दुई दिशामा बग्यो। एउटा धारामा शिशिर थियो, अँध्यारो काट्दै, भाग्य खोज्दै। अर्को धारामा बसन्त थियो, आँसु, भोक र एक्लोपन बोकेर। शिशिर धेरै रातहरू भौतारियो। भोकले पेट पोल्थ्यो, डरले निद्रा लाग्दैनथ्यो। तर उसको मनमा एउटा मात्रै चिन्ता थियो, बसन्त बाँच्नुपर्छ। एक दिन ऊ एक अपरिचित राज्यको सीमामा पुग्यो। त्यो राज्यमा त्रास फैलिएको थियो। राजदरबार राति सधैँ सर्पले आतंक मचाउँथ्यो। धेरै वीरहरू मरेका थिए। त्यो रात शिशिर दरबारमै सुतेको थियो। आधी रातमा उसले सर्पलाई रानीको कोठाबाट निस्कँदै देख्यो। आमाको मृत्यु सम्झेर उसको रगत उम्लियो। एकै प्रहारमा उसले सर्पको शिर काट्यो। बिहान दरबारमा हाहाकार भयो। सर्प मरेको थियो। राजा चकित भए। यो बालक देवताको वरदान हो, उनले भने। शिशिरलाई दरबारमै राखियो। समयसँगै उसले बुद्धि, धैर्य र न्याय देखायो। राजा वृद्ध भए। राज्यले नयाँ राजा पायो। शिशिर अनाथबाट राजा बन्यो। तर सिंहासनमा बसेर पनि उसको मुटु अधुरो थियो। हरेक चाडपर्वमा उसले एउटै नाम सम्झिन्थ्यो, बसन्त। उता बसन्त त्यो रात जंगलमै रोइरह्यो। बिहान हुँदा ऊ माछुवाको जालमा पर्यो। माछुवाले दया देखायो। मेरो छोरा भएर बस, उसले भन्यो। बसन्त माछुवाको छोरा जस्तै हुर्कियो, तर उसको आत्मा राजकुमारकै थियो। उनी साँझपख नदी किनारमा गीत गाउने गर्थे। गीतमा उसको दुःख बग्थ्यो। आमा हराइन्, दाजु छुटे, भाग्यले मलाई कहाँ लुटे। उसको स्वर टाढा टाढासम्म फैलिन्थ्यो। मानिसहरू रोए। गीत लोककथा बन्यो। एक दिन शिशिरले आफ्नो दरबारमा घोषणा गर्यो, जो कसैले शिशिर बसन्तको कथा सुनाउन सक्छ, उसलाई दरबारमा बोलाइनेछ। देशभर सन्देश फैलियो। माछुवाको छोरो बसन्त दरबार पुग्यो। दरबारमा गीत गुन्जियो। कथामा बालकहरूको पीडा थियो। शिशिरको मुटु काप्यो। जब बसन्तले अन्तिम हरफ गाइरहँदा शिशिर सिंहासनबाट उठ्यो। आँखा रसाए। तिमी बसन्त? दाजुभाइ अँगालो मारेर रोए। दरबार मौन भयो। भाग्यले अन्तत गुण भेटायो। बसन्तकी हराएकी श्रीमती पनि भेटिइन्। खुसी पूर्ण भयो। अब बाँकी थियो न्याय। सौतेनी रानी र लोभी व्यापारी, उसको षड्यन्त्रमा साथ दिने दुवैलाई दरबारमा ल्याइयो। सत्य उजागर भयो। राजा, पिता अपराध बोधले ढले। सौतेनी रानीलाई देश निकाला गरियो। लोभी व्यापारीको सम्पत्ति गरिबमा बाँडियो। न्याय भयो रगत बिना। शिशिरले भने, म सिंहासन होइन, भाइ पाएर राजा बने। बसन्तले भने, दुःखले मलाई गायक बनायो, प्रेमले मलाई मानिस। त्यो राज्यमा फेरि चराहरूले सुरक्षित गुँड बनाउन थाले। कुनै चल्ला तल फालिएन। मातृत्व फेरि सुरक्षित भयो। कथा चौतारीमा आजको कथा कस्तो लाग्यो? तल कमेन्टमा प्रतिक्रिया दिनुस् है। हवस्, अब नयाँ कथामा भेटौँला है त। आजलाई बिदा दिनुस्।